ल, ब्रेकफास्ट सुरु भइसक्यो। कलकलाउँदो पानी।
जानुपर्ने।
बाई बाई मनाङ। ल ऊ। वाउ, डर लाग्दो, जिउै सिरिङ।
गाडी त पिकअपै छोडिसक्यो।
हाम्रो गाडी यहाँ छ, हाम्रो हाइक यहाँबाट सुरु। How's the जोस? के सुतायो अरे दादा? ओए, के हो? ल गाइज, नयाँ चस्मा। Good morning from Manang. ल गाइजहरूले त ताल्चा साल्चा लगाएर गइसकेको छ नि त। ल ठिक छ। सो यहाँबाट हाम्रो भ्यू चाहिँ यस्तो देखिन्छ है गाइज, यस्तो छ भ्यू। अनि त्यसपछि यहाँनिर चाहिँ हिजो भ्यू के अरे हिउँ परेको थिएन। यता यता कता हो? यता हो। यहाँनिर चाहिँ अझ हिउँ परेर पुरै सेतो भइसकेको छ होइन। सो हिजो यो चस्मा किनेको, कस्तो देखाएको छ त मलाई। अब चाहिँ हाम्रो ब्रेकफास्टको टाइम होइन। अनि त्यसपछि ब्याक टु आइस लेक जाने, जस्तो आइस लेक जाने नै भन्ने कुरो भएको छ। ल, अब ब्रेकफास्ट गरेर जानुपर्ने हुन्छ गाइज है त। ल, ब्रेकफास्ट सुरु भइसकेको छ अमेरिकानोको साथमा। उहु। खाऊ है खाऊ।
एकचोटि हुने हो क्या?
पिउ पिउ। हाम्रो ब्रेकफास्ट आइसकेको छ। फुक्नुहोस् न अन्त।
पोख्न अहिले अर्कोमा पोख्न यो अब।
अहिले अर्कोमा फुक्नु, त्यसै त्यही छ त, अर्को कहाँ छ र? अर्को अर्को अरू।
अर्को।
हो ल।
फुटेन यार।
ल गाइज, हाम्रो चाहिँ चेकआउट भइसकेको छ। अब हामी जान्छौँ गाडीमा। 45-50 मिनटको ड्राइभ, त्यसपछि हाइक। सो हामी चाहिँ 4500को एल्टिट्युडमा जाँदैछौँ होइन, 4500 मिटरको। ओहो, फेरि यहाँबाट कलकलाउँदो पानी बगिरहेको छ। अलि जम्प हान्नुपर्ने हुन्छ है गाइज। जाम भयो, जाम भयो, जाम।
जानुपर्ने।
बाई बाई मनाङ।
खाङसार चाहिँ जानुपर्ने थियो।
खाङसार हुने क्या त्यो?
ए।
तिलिचो बाटो।
त्यहाँ पनि गाह्रो छ अरे नि त गाडी जान।
बोलेरोहरूमा।
उमा होइन, पिछे पिछे होइन?
होइन नि, गाह्रो छ।
यति मात्र। 10% pitch, 90% off road रे 15 मिनट बाटोमा।
त्यसो त माथि गएकै ठिक हुन्छ।
ल है गाइज, ओइ कस्तो नजिक देखायो यो त। ओइ ल ऊ। वाउ, हिमाल।
हिमाल भने।
को अरे भने। ल ए के अरे, के कहाँ जानु, आइस लेक जाने बाटो चाहिँ यस्तो छ है। फोर व्हिलर ल्याउनै पर्छ है, नत्र त गाह्रो पर्छ। ल बाटो जस्तो धराप छ है बोस, गाह्रो। हैट हैट, हिँड्नु पर्ने भयो यार, यस्तो छ। ल डर लाग्दो, जिउै सिरिङ्ग भयो अब। हैट, बाटो चाहिँ धरापै हो गाइज। ल यस्तोमा नि हैट तेरिका। ओ my God. अनि त्यसमा रिस्क पनि लिनु हुँदैन। Let's go boss, come on. अघि टु व्हिलमै आइरहेको र हामी, हो र? फोर लो हालेको थिएन? ए अघि त फोर लोमै के अरे टु व्हिलमै आइरहेको रहेछ नि त हामी त। राम्रो गयो भने बोस यार। अलि सम्म ठाउँमै रोक्नु है बोस, त्यो मार खाने ठाउँमा चाहिँ नरोकौँ। ढुङ्गा उछिटाइदेला भने पो टेन्सन हुन्छ। ओए ल, क्या आनन्दले गयो यार।
एउटा नि स्लिप खाएन यार टायर। ल महेन्द्र इन्डिया मलाई स्पोन्सर गर, मलाई गाडी पठाइदेऊ।
बहुत तेज हो रहा है।
छुट्यो छुट्यो छुट्यो। ल अब यार यहाँबाट त के छ केटा हो, अब त हिँड्नै पर्ने हुन्छ यार। अलिक माथिसम्म त गाडी त पिकअपै छोडिसक्यो।
हो र?
अब नन कि त फोर व्हील हाल्नु पर्यो माथिसम्म।
के हिँड्ने कि के गर्ने?
गाडी त अब बोकेर त सम्भव छैन।
हो र?
अनि कहाँ त अब कहाँ घुमाउनु त अब? त्यही भने त्यो भएर माथिसम्म जाँदै ए ल ल ल।
गाडी त माथि नै लाने हो।
ल।
लास्ट गाडी अहिले त ठिक छ।
हाम्रो गाडी यहाँ छ, हाम्रो हाइक यहाँबाट सुरु।
लसुन हान्नुपर्छ गाडी अहिले।
कहाँ हो कहाँ हो गाइस? अब
नाकले त चासै फेर्नु।
चाकले फेर। ल जाउँ।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता।
ल गाइस, मैले चाहिँ आँखा यो चस्मा चेन्ज गरिसकेको छु। हिजो दुइटा किनेको, अलिक शीतल आउँदो रहेछ। फेरि एसीवाला फिलिङ, एसीवाला फिलिङ गाइस। तानो तानो एकअर्कालाई। ए ओ गाह्रो छ, ट्रेकिङ is not easy. त्यही माथि पुरै स्निकर्समा, पुरै ब्रान्डेड सुजमा छौँ हामी, ब्रान्डेड सुजमा हामी ट्रेकिङ हान्दैछौँ। Very very intelligent people we are. Thank you very much.
होइन होला के हो?
त्यही त गाह्रो भइरहेछ भन्दैछ।
डाँडाको उता खोजमा होइन,
अर्को एउटा डाँडा छ भन्छ खै अब।
फेरि चाहिँ देखिरहेको चाहिँ चिली छ है। के छ बोस?
म त पुगिरहेछु नि त।
हेलो गाइस एभ्रिबडी, हामी चाहिँ आइस लेक जाँदैछौँ है।
होइन, यो डाँडा एउटा
गाह्रो भएर हामी यहाँ बसिरहेको छौँ। एकजना दम्पतिहरू यहाँ छ, दुईजना दम्पतिहरू त्यहाँ छ, यहाँ पनि फोकस हान्नु गाए बोस उता।
यहाँ स्वाँ एकजना दम्पति
Yes boss.
दुईजना दम्पति छ भने त त्यहाँ स्ट्यामिना भएकोहरू
हाम्रो टुरिस्टहरू आउँदै।
Best Guru, Best Guru ever, love Guru.
Yes boss. Yeah, I'm always.
ओ बोस, के छ त, के हुँदैछ, के छ हल्ली जल्ली?
यहाँ त
How's the जोस?
That's the जोस.
तँ नआएर गाह्रो भयो भने त बोस लाइटर लाइटर।
I'm having fun.
I'm having adventurous fun.
All good.
ल है गाइज, हाम्रो सहारा निस्किसकेको छ। अब we are at 4000 meters. ल है बोस,
We are at 4000 meters.
4500 मिटर्सतिर जानुपर्ने हुन्छ हामी। जस्तो उकालो छ ल गाइज, होइन गोप्रोमा देखिँदैन, सँगै देखिन्छ। बाटो चाहिँ ठाडै छ, यहाँ चाहिँ सम्म छ, माथि चाहिँ ठाडै छ। गोप्रोमा अलि तन्किएर आउँछ नि त बोस, वाइड एङ्गल हुन्छ, त्यो भएको कारणले गर्दाखेरि सम्म देखिन्छ क्या, रियल टाइम देखाउँदैन। त्यही भएको भएर आँखाले देखाए जस्तो हुँदैन। गाह्रो चाहिँ गाह्रै छ बो गाइजहरू है। आउने हो भने चाहिँ अलिकति बाक्लो ज्याकेट चाहिँ लगाएर आउनुपर्ने हुन्छ। टोपी किनेर नि राम्रो गरी, नत्र टाउको हानेर बिजोग हुन्थ्यो। ल म धेरै बोलिनँ, बोल्यो भने गाह्रो हुन्छ, यस्तो हाल्छु ल। है त गाइज, गाइज लगभग 2 घन्टाको ट्रेकपछि ब्युटिफुल भ्यू। अलिक गोप्रोबाट चाहिँ टाढा देखिरहेको छ, नजिक चाहिँ नजिक नजिकै छ होइन। अब लगभग 15-20 मिनट हिँड्यो भने चाहिँ त्यो के अरे आइस लेक आउँछ। ल जस हिँडियो, तिलिचो जाने भन्ने हिसाबले प्लान गरे हो, तर अब तिलिचो चाहिँ अब बवाल हिँड्नुपर्छ भनेर अब लेडिज ग्याङलाई गाह्रो हुने भएको भएर चाहिँ एक्लै एक्लै अरे के अरे आइस लेक र त्यो माथिको त्यो ठाउँको नाम चाहिँ बिर्सेँ, लगभग 3785 मिटर्स थियो त्यो अहिले। अनि यहाँ चाहिँ कति छ अहिले देखाउँछु म, 42 43 त पुगिसक्यो होला जस्तो लाग्छ। हिमाल नजिक चाहिँ नजिकै देखाएको छ, तर डाँडा कटेर अर्को डाँडा पछि चाहिँ छ जस्तो लाग्यो हिमाल, होइन? पुगेर देखाउँछु है त आइस लेक चाहिँ। Finally guys, we are here at Ice Lake. ओहो माका डग्स बवाल छ त यार भनेर भन्ने कि। ओ my God, कस्तो चिसो यार। नानीहरू त रहेछ नि त्यो। खै वाउ, फाइनल पुग्यो guys ice lake, ice lake. ल है त, 1 2 3। यस्तो छ।
यो के अरे जाडो महिना।
ल यही हो आइस लेक गाइस। अब खासै वाउ जस्तो चाहिँ छैन, तै पनि ट्रेक गरियो, अलिअलि यसो भ्यू हेर्नु पाइयो, त्यही नै ठुलो कुरो। ए आइस लेक यो होइन रहेछ गाइस, हामीलाई उल्लु बनायो।
अरे कहना क्या चाहते हो?
उल्लु बनाया, बडा मजा आया। हट, अझै बाँकी रहेछ, अझै बाँकी छ केटा हो। My God, 2.5 घन्टा लाग्ने रहेछ नर्मल हामी जस्तो मान्छेलाई चाहिँ यार। ओ प्रभु, यहाँ यस्तो देखाएको खोइ कहाँ ल्याएछ आइस लेक भनेर भने म त देखेकै छैन बा। त्यहाँ चिनो चाहिँ लगाइरहेछ फेरि निलो र सेतो। Ice lake guys, ice lake, बल्ल पुग्यो आइस लेक। ओ ठ्याक्कै 2 घन्टा लाग्यो, 2 घन्टा। ओ my God, यतातिर जानु पाए चाहिँ हुन्थ्यो कि, हिउँ सिउँ यसो भयो भने त, तर सकिँदैन, साह्रो भइसक्यो। सकिनु त सकिन्छ, स्लो एन्ड स्टडी, तर टाइम छैन। पुरै राइट खुट्टा त बौडेला जस्तो भयो यार मेरो त। प्रभु हेरौँ, यो आइस लेक।
गाह्रो होला जस्तो भयो। ए मोस।
यस। ए भाइ भाइ।
End of May, so I think now it's about 2 weeks, and we are going back to Germany end of June.
We are family.
Family. Very nice. Very nice. Beautiful.
कालो यहाँ आऊ। यो हिजो पनि आएको होइन हामीसँग।
होइन नि यो त।
ल किन होइन हेर त।
होइन नि।
हो र?
No, I just had one. Thank you very much. I just had one.
बल्ल लाइटर।
यो पानी त खानुहुन्ने छ नि क्या है।
त्यहाँ पानी खाएर आइदियो भनेर भन्छ।
ल।
यहाँ आउँछ त्यो।
कहाँ याक हिँडिरहेको छ यार।
यो राम्रो देखाएको जस्तो लाग्यो मलाई एकछिन।
होइन नि, याकै होला नि। रिँगट लान थाली।
छैन है।
I just had one.
Wait.
High भन्नु नि त guys.
Hi guys.
Hi guys. Hi guys.
कालो, you come here. कालो. ए ब्ल्याकी।
भयो।
Hey guys.
Do this.
काका भन्नु है, सबै सारी गरिदिन्छौँ।
Cheers!
काका, cheers.
Thank you guys.
म के दिन्छु तब।
Cheese. One more, one more. One more, one more. I'll take a snap.
उस गर्नु न, टाइमर राख्नु न।
पर्दैन होला।
I'll take selfie. Okay.
Hi guys.
ए आओ।
आओ आओ।
आओ।
Guys.
छेकेन नि मैले कसैलाई।
छैन छैन, अलि साइड गयो नि हुन्छ अलिकति। होइन, पछि जाउँ न ठ्याक्क।
यति।
ल रेडी।
ए, हाम्रो मोबाइलबाट खिच्नु।
Wow, wonderful. Our video will end here, guys.
Perfect.
So you are included.
Yeah.
Yeah.
ल बनाउँ न त, त्यो कसरी बनाउनु भनौँ त।
ल।
मेरो एउटा बनायो के अरे।
आओ।
काका।
काका होइन म।
ए सरी, लभ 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 काका।
यस।
अब राम्रो टिकटक हान्नुपर्छ ए।
यो।
अब हाम्रो इन्डिङ हुन्छ है टिकटकको है।
कहाँ गर्नुहुन्छ?
यहीँ हुने भयो है।
सरीमा हाम्रो मोडल। ए, तैँले चेन्ज गरिस् क्या हो?
Three models in one frame.
यता नि हेरौँ न गाइस।
खतरा छ, खतरा।
भिडियो पहिला बनाऊँ न।
भिडियो बनाउनु।
ल, हाम्रो आइस लेकको यात्रा सकिसकेको छ। ब्याक टु अब हाम्रो गाडीबाट एन्ड then Chame जाने हो। चामेभन्दा अगाडि चाहिँ पाथाइटाला। हेलो, पर्ने छ होइन, भोक लागिसक्यो। तर भगवान्ले चाहिँ झिन चाहिँ बनाएकै हो है, हिँड्न सक्छ हामी। ट्रेक गरौँ गाइस, ट्रेकिङ गरौँ, बवाल हुन्छ। थोरुङला पास हान्नुपर्छ। त्यो कोही जर्मनीको केटाहरू थोरुङला पास, तिलिचो सब हान्ला रहेछ। ल, नेक्स्ट टाइम थोरुङला।
पछाडि एउटा।
ल हेर्नुहोस्, हामी गएर आएको ठाउँ ठ्याक्कै कुहिरोले भरियो।
ल guys, हामी है।
अँ। हो कि?
हामी चाहिँ अब ग्रिन लेक जाँदैछौँ।
यालु यालु 15 भनेपछि त कति बज्यो? 5:30?
हजुर।
5:30?
के 5:30?
15 भनेको कति हो?
15 होइन, 3 नि होस्।
ए, के भइरहेछ बोस?
एमपी खानु नपुगे जस्तो बोस।
हो र?
हो।
त्यस्तो त हुनु नपर्ने यार।
ल, ग्रिन लेक पुग्यो, ग्रिन लेक पुग्यो guys. Green Lake is green. Wow, wow. No swim. Please do not pollute this sacred lake. Thank you.
Green भएर ग्रिन राखेको, ब्लू भएर ग्रिन राखेको।
ल गाइस, हामी चाहिँ यहाँ व्हाइट स्तूपामा छौँ। हाम्रो आजको स्टे चाहिँ यहाँ हुन्छ।
होइन। अनि टक्क लाएर अहिले चाहिँ हामी तातो पानीमा चट्ट एकछिन रिल्याक्स गर्न जाँदैछौँ। यहाँ अलिकति उज्यालोमा जानु पऱ्यो। अनि त्यसपछि हामी आउँछौँ, रेस्ट गर्छौँ होइन। अनि त्यसपछि भोलि चाहिँ काठमाडौँको लागि, काठमाडौँ हुन्छ कि अब बन्दीपुर हुन्छ, बन्दीपुरको लागि रवाना हुन्छौँ। भ्याएसम्म, भ्यायो भने यसो बन्दीपुर पनि यसो भिजिट हानेर जान्छौँ है त। सो अहिलेको लागि चाहिँ तातो पानीतिर लाग्दै केटा हो। Good morning from Chame guys, White Stupa hotel. So हिजोको स्टे यहाँ थियो, बेलुका भनिहालेँ होइन। अब चाहिँ हामी ब्रेकफास्ट गर्दैछौँ। अनि हिजोको त्यो तातो पानीको देखाउनु पाइएन, किन भन्दाखेरि लास्ट आउँदै थियो होइन। पहिला भन्दा चाहिँ बवाल भएको छ, अहिले म एक्सप्लेन गरिहाल्छु।
Hi guys, welcome to Preeti Vlogs.
Hello guys, hello.
अहिले चाँडै सुत्ने ढिला उठ्ने।
यस, चाँडै सुत्ने ढिला उठ्ने रे, सँगसँगै सुत्ने।
फेरिमा ओहो, पल्टनबाट
छिट्टै आऊ कान्छा। गाइज है, हामी चाहिँ अक्टोपस झर्ना आइसकेका छौँ। धेरै भइसकेको थियो पहिला नदेखेको होइन, आज चाहिँ फाइनली देखियो, तर धेरै छैन। अब नेक्स्ट टाइम चाहिँ पानी पर्ने बेला आउनुपर्छ, ट्याक्क लाएर बाइकमा सरर, होइन त बोस?
यस।
तपाईँ एक्सआरमा, म चाहिँ केमा आउनु बोस?
हजुर।
तपाईँ एक्सआरमा आउने, म चाहिँ केमा आउनु?
हजुर, जेमा जे मन लाग्छ त्यही बस।
अब स्कुटर ल्याउनु पर्ला जस्तो।
स्कुटरमा आउने?
ओ ल गाइज, अक्टोपस झर्ना हेर्नु भइहाल्यो। वा, यहाँ फेरि भिडियोग्राफी चल्छ है, बवाल। पहिलाको पालि पानी नभएर हेर्नु पाएको थिएन, अहिले चाहिँ अलिअलि रहेछ। अब रेनी सिजनमा चाहिँ आउनु पाए चाहिँ ठिक हुन्थ्यो। मामले टोपी लगायो। भात हँसुर्नु पर्ने हुन्छ अब हामीले। गर्मी छ गाइज, यहाँ त बेसीमा छौँ हामी। गर्मी छ। नयाँ रोड, भाइरल रोड हेरौँ। ल, हाम्रो बसाइको स्थिति चाहिँ यस्तो छ। यहाँनिर पुरै ब्याग, यहाँ तिनजना, अगाडि दुईजना, पछाडि चारजना। उफ, हामीलाई चाहिँ गाह्रो छ, गर्मी छ, पछाडि हावा नि आउँदैन। हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि बेसीसहर छौँ। अब यहाँबाट नयाँ बाटोबाट जाने भन्ने कुरो भएको छ, भाइरल रोडबाट 5 किलोमिटर चाहिँ बेसी हुन्छ अरे, त्यो पनि जाने भन्ने कुरो भएको छ। हेरौँ के हुन्छ, बाटो देखाउन कस्तो छ, राम्रो छ भनेको छ के अरे। आबुखैरी नै निस्किन मिल्छ भन्ने कुरो सुनिएको छ। हेरौँ अब के हुन्छ है त। See you on the road. भात चाहिँ दबाएर खाइयो।
सुतै हो रे यो। यतिकै साँच्चीकै निदायो क्या हो?
के सुतै हो रे दादा?
अरे दादा, कुन चाहिँ सुतै हो, कुन चाहिँ हानायो भने जस्तो।
भेरी भेरी हट वातावरण। गाह्रो भयो, गाह्रो छ।
यता खिच्न लगेर होला नि।
यस्तो छ है हाम्रो हालत चाहिँ गाइज। यहाँ घर जान पुल बनाउनलाई बाटो बनाइरहेको भएर चाहिँ बाटो अवरोध भएको छ। ओ, यस्तो खालको पुल है गाइज, सानो पुल, डोजर डोजर।
घर जानलाई पुल नभएर बाटोले गर्दाखेरि यस्तरी बनाउनु परेको छ गाइस। हुन्छ, गर्मीले मर्न लागे पछाडि त थैट बिजोक। ल हामी चाहिँ अहिले गजुरीमा पुगिसकेका छौँ होइन। गजुरीमा सिट काटेको थियो जाँदाखेरि, बोसले 2000को फड्का लगाइदियो भने त।
लगाइदिइहाल्यो नि बोस यार।
ओभरलोड भनेर लगाइदियो रे फट्का 2000को। 8जना हुनुपर्ने 9जना भएको भएर फट्का लगाइदियो गाइज। ठिक छ, केही छैन, अलिअलि भइहाल्छ यस्तो कुरा त होइन। राज्यलाई जाने चिज हो होइन। के के हो बस?
हजुर?
राज्यलाई जाने चिज हो।
यो राज्यलाई यस्तो यस्तरी मनपरी गरेर लिन चाहिँ म दिन्न फेरि।
हो?
राज्यलाई म दिन्न फेरि।
ल। पकाइसक्यो, पकाइसक्यो। फाइनली हामी पुगिसकेका छौँ। ल ल, भोलि आउँछु म, भोलि नै आउँछु म, आउँछु भने। ल गुड नाइट, बाई। ल अब घरतिर लाग्दैछ। कस्तो आनन्द आएको यार, आफ्नो स्कुटर बस्न त हैट लोत गाह्रो भयो। छैन नि। ओए के हो, मान्छे नदेखिरहेको मैले त, मान्छे नदेखिरहेको मैले त। ल, अब घर पुगिन्छ होइन, त्यसपछि रेस्ट गर्नु परिहाल्यो। अब यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने, मन पराइदिनु छ भने, मन पराइदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Thank you for watching. See you on another vlog. Until then, keep loving, keep supporting. Signing off, Breezy Vlogs. Thank you for watching. Ciao.
ढुङ्गे बगारा माया ढुङ्गे बगारा, ढुङ्गे बगारा माया ढुङ्गे बगारा, सुरुङ खाँदैछ हल्ला नगर, सुरुङ खाँदैछ हल्ला नगर।